पर्वतको होस्राङदे गाउँ विकास समिति 3 का समी डाँडाका 27 वर्षीय निरबहादुर थापा लाहुरे हुने र विदेश जाने सपना छाडेर 2 वर्षदेखि व्यावसायिक खेतीमा लागेका हुन्। उनले स्नातक तहको पठनपाठन समेत छाडेर सुन्तला र तरकारी खेती गर्न थालेपछि वार्षिक 5 लाख रुपैयाँ आम्दानी गरिरहेका छन्। काठमाडौँमा आफूले पढ्दै निजी विद्यालयमा पढाउँदै आएका थापाले तरकारी र सुन्तला खेतीको राम्रो सम्भावना देखेपछि गाउँ फर्केको बताए।
लाहुरेमा नि मेरो पहिला टाइम समय उमेर हुँदासम्म म उता पनि कोसिस गरेको हो। ब्रिटिस आर्मीमा फाइनलसम्म पनि पुगेको हो र अन्तिममा भएन। र मैले आफ्नो जीवनलाई केही न केही एउटा लक्ष्य लिएर अगाडि बढ्नुपर्छ।
थापाले 40 रोपनी पाखोबारीमा सुन्तला र तरकारी खेती गरिरहेका छन्। 40 रोपनी मध्ये 20 रोपनीमा 400 बोट सुन्तला लगाएका छन्। सुन्तलाका 200 बोटले फल दिएका छन् भने 100 बोट हुर्कँदैछन्। सुन्तला बिक्रीबाट 2 लाखभन्दा बढी कमाई भइरहेको उनी बताउँछन्। बाबुले सुरु गरेको सुन्तलाका बोटहरूलाई मलजल काँडछाँट गरेपछि उत्पादन पनि बढिदिएको छ।
र मेरो बुवाले यो सुन्तला खेती सुरुवात गर्नुभएको, बुवा अलि नसक्ने भएपछि यसलाई अलिकति स्याहार सुसार चाहिने हुँदा र सुन्तलाको एकदम प्रचुर सम्भावना होर्साङदीमा भएको हुँदा यसलाई अलिकति मलजल काँडछाँट यताउता गर्न र यसको भविष्य देखेरै म यो आफ्नै माटोमा आफ्नै देशमा केही गरौँ भनेर यही होर्साङदीमा फर्केर आएँ।
गाउँमा फर्केर युवाले खेती गर्न थालेपछि उनलाई जिल्ला कृषि विकास कार्यालय पर्वतले प्रोत्साहन दिँदै युवा लक्षित कार्यक्रमदेखि सुन्तला बगैँचा सुधार र साना सिँचाइमा सुविधा दिएको वरिष्ठ कृषि विकास अधिकृत वासुदेव रेग्मीले बताउनुभयो। पर्वतको दक्षिणमा सुन्तला र तरकारी खेती गर्ने कृषकहरू प्रवर्धन गर्न कठिन भएको समयमा थापाको प्रयास अनुकरणीय देखिएको छ। पर्वतको दक्षिणमा तरकारी र सुन्तलाको राम्रो सम्भावना भएकाले यसले निरन्तरता पाए स्थानीय अन्यका लागि समेत आय आर्जनको गतिलो स्रोत बन्नेछ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गाप्रसाद शर्माको रिपोर्ट।